एक शिक्षिकाले एक दिन आफ्ना विद्यार्थीहरूलाई एउटा अनौठो खालको खेल खेलाउने निधो गर्छिन्, जसको लागि उनले विद्यार्थीहरूलाई आआफ्नो घरबाट कुहिएका गोलभेडा ल्याउन लगाउँछिन्। तर त्यसको लागि उनले एक शर्त बनाउँछिन् कि तिमीले जति व्यक्तिलाई हेट गर्छौ अर्थात् घृणा गर्छौ त्यति नै सङ्ख्यामा घरबाट गोलभेडाहरू लिएर आउनु। भोलिपल्ट कतिले 3वटा कुहिएका गोलभेडा ल्याएर आएका थिए, कतिले 4वटा, कतिले 9वटा त कतिले 8वटा गोलभेडा ल्याएर आएका थिए। अर्थात् जसले जतिजना व्यक्तिलाई मन पराउँदैनथे त्यति नै वटा कुहिएका गोलभेडा ल्याएर आएका थिए। यसरी सबै विद्यार्थीको अगाडि उभिएर ती शिक्षिकाले भन्छिन्, अब तिमीहरूमध्ये जो जसले जतिवटा गोलभेडा ल्याएका छौ ती गोलभेडाहरूको माला बनाएर एक हप्तासम्म लगाउनु पर्ने हुन्छ। सुरुमा कुरा सुन्दा त विद्यार्थीहरू खुब हाँसे, तर खेल त खेलाइ थियो, सबैले नियम त मान्नै पर्ने थियो। अब जो जसले जतिवटा कुहिएका गोलभेडा ल्याएका थिए तिनीहरूलाई धागोमा उनेर उनीहरूले आफ्नो गलामा लगाउनु पर्ने थियो। यसरी कुहिएको गोलभेडा लगाउँदा एक दुई दिन त उनीहरूले जेनतेन सहे, तर एक हप्तासम्म कुहिएको गोलभेडाको माला लगाउनु त उनीहरूको लागि बसको कुरा थिएन। अब सबै विद्यार्थीहरू गोलभेडाको मालादेखि वाक्क दिक्क भएका थिए। यही सिलसिलामा तेस्रो दिनमा ती शिक्षिकाले विद्यार्थीको अगाडि मुस्कुराउँदै भन्छिन्, हेर भाइ बहिनीहरू हो, जसरी तिमीहरूलाई गनाउने कुहिएका गोलभेडा सधैँ गलामा बोकेर हिँड्नु असजिलो भयो, त्यस्तै आफूले हेट गर्ने व्यक्तिलाई पनि सधैँ दिमागमा बोकेर हिँड्नु तिमीहरूको लागि बोझ नै हो, जुन बोझ र दुर्गन्धको तिमीहरूलाई आजसम्म पत्तो समेत थिएन। यसर्थ सकेसम्म कसैलाई पनि उपेक्षा र घृणा नगर्नु। जब कसैलाई हेट गर्नेछौ तिमीले उसलाई 24 घण्टा आफ्नो दिमागमा बोकेर हिँड्नुपर्नेछ। यसर्थ हामीले आफूलाई घात गर्ने व्यक्तिलाई पनि माफी दिनुपर्छ। यो कारणले होइन कि ऊ माफी दिन लायक छ, बरु यो कारणले कि हामीले उसलाई सधैँभरि बोकेर हिँड्न सक्दैनौँ। यदि जिन्दगीमा यस्तै कुहिएका आलुहरू, यस्तै कुहिएका गोलभेडाहरू मात्रै बोक्दै गयौँ भने हामी केवल थकित मात्रै होइन, दुर्गन्धित पनि हुन पुग्छौँ। त्यसैले थकित र दुर्गन्धित हुनबाट आफूलाई जोगाउनु छ भने नराम्रा व्यक्तिलाई भुलिदिनुहोस्, नराम्रा सङ्गतलाई त्याग्नुहोस्, नराम्रा कुविचारहरू जसले आफूलाई गलाउँछन्, जसले आफूलाई थकाउँछन् त्यस्तालाई हटाउनुहोस्। जिन्दगीको यात्रामा सहज रूपले अगाडि बढ्नको लागि आफूलाई हलुङ्गो बनाएर अगाडि बढ्नुहोस्। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।